सो हेलो नेपाली ट्रेडर्सहरू, हजुरहरूले चाहिँ यो लेभलमा चाहिँ सेयरहरू किन्दै हुनुहुन्छ या बेच्दै हुनुहुन्छ अथवा भएको रिस्क लिएको स्टकहरूको स्टप लस गर्दै हुनुहुन्छ है त। सो मेरो चाहिँ तिनवटा कम्पनी स्टप लस लागिसकेको छ। मैले पनि तिनवटा कम्पनी बेचेँ, मलाई पनि एकदमै राम्रो घाटा भयो यसपालि चाहिँ। तर अस्ति आरएसएमएलमा मैले जुन 1.5 लाख रुपियाँको जुन प्रफिट कमाएको थिएँ, 50,000 जति चाहिँ तिनवटा कम्पनीले खाइसक्यो। अब 1 लाख रुपियाँ छ। अब पनि मैले जहाँ पाए त्यही किनेँ भने म एकदमै भएको प्रफिट यानि कि फेरि पनि शून्य हुन्छु अथवा घाटातिर जान सक्छु, यो इयरको कुरा गर्ने हो भने पनि। सो त्यो कारणले गर्दाखेरि चाहिँ अबको प्लानिङ के गर्ने, कस्तो स्ट्राटेजी गर्ने कुराहरू हामी बताइरहेको पनि छौँ। सो मैले त तपाईँहरूलाई थाहा छ कि थाहा छैन, मेरो एक हप्ताको अगाडिको भिडियो हेर्नुहोस्, बजार झर्छ, बजारमा एन्ट्री भन्दा पनि तपाईँको चाहिँ एक्जिट हेर्न सकिन्छ। केही रिस्क लिने हो भने त्यो बेग्लै बाटो कुरा हो, तर एउटा सेफ टाइपमा खेल्ने स्टकै छैन। कहाँबाट छैन भन्दाखेरि यहीँबाट छैन बजार। जस्तै यो एउटा हरियो थियो, यहाँ हेर्नु है, अप्रिल 15 मैले भिडियो बनाइदिएको छु। त्यहाँ के भनेको थिएँ भन्दाखेरि मलाई अझ पनि राम्रो छ, किनकि मेरो स्ट्राटेजीको पोइन्ट अफ ले खेलेको, यदि बजार चाहिँ राम्रो जान्छ 2880 आसपासको बजार माथि जान्छ भने एन्ट्री गर्ने भनेको थिएँ। तर त्यो दिन रेड बनिदियो, फेरि अर्को दिन ह्यामर बन्यो, तपाईँको भ्यालिड भएन, फेरि रेड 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 रेड, अस्ति ग्रिन बन्यो, त्यसमा पनि भएन, रेड रेड, यानि कि अझैसम्म पनि किन भनेको छैन। यो लेभलमा मार्केटमा कुनै हिसाबले एन्ट्री गर भनेकै छैन। यदि कुनैले एन्ट्री जस्तो देख्छ भने त्यो आफ्नो कुनै रिस्क लिनु बेग्लै कुरा, risk high risk high gain। अहिले आइपिओ केसमा मैले पनि त्यही हेरेर होटल फरेस्ट किनेँ, 70,000 प्रफिट थियो, खातामा नआउँदा नआउँदै तपाईँको चाहिँ घाटा भयो। हिजोसम्म 25,000मा लो जय श्रीराम मलाई घाटा होस् भनेर मैले गरेँ आनन्दले। रिज इनर्जी त मैले धेरै किनेको थिएन, खासै घाटा पनि भएन है। त्यो कारणले गर्दाखेरि अनि एससिबिबिएल पनि मैले सेल गरेँ, 1520को आसपासमा मैले अगाडि नै सेल गरेको थिएँ, अहिले आएर झन् तल झर्दैको छ 100 अङ्क। सो म एकदमै बचेको छु योचोटि चाहिँ। मैले जे भए पनि म आफ्नो स्ट्राटेजीमा चाहिँ स्टप लस चाहिँ गर्छु नै गर्छु है। त्यो कारणले गर्दाखेरि पनि मार्केट आज 25 अङ्कले घट्यो र मलाई जहाँसम्म लाग्छ बजार 27को आसपासमा बजार झर्न सक्ने प्रोबाबिलिटी एकदमै हाई छ। त्यो कारणले गर्दाखेरि पनि मैले सेलिङ गरेको छ। र धेरै घाटा हुनेले त अब बजार बढ्न एरिया आइसकेको छ है। कहाँबाट बजार बढ्छ त्यही त भन्न बाँकी छ। म त्यही भएर चाहिँ हजुरहरूको लागि पनि आएको। अब बजार कहाँबाट बढ्न सक्छ, अब हामीले कस्तो स्ट्राटेजीलाई चाहिँ अपनाउन सकिन्छ र कस्ता खालको कम्पनीलाई चाहिँ किन्नुभयो भने चाहिँ भोलिको दिनमा एकदमै शुभ साइत हुन सक्छ, अथवा भोलि नै जानुपर्छ भन्ने छैन नि। कुन लेभलमा कुन कम्पनीलाई कतिमा बिट गर्दा चाहिँ फोकस गरिन्छ त्यो कुरालाई ध्यान दिनुपर्छ। सो माइनस 25 अङ्क आज बजारमा गेनर र लुजरको कुरा अनि सिआरबिएल मात्रै भयो, ठुलाले अपडेट गरेको छ। मैले लाइभ अगाडि पनि भनिरहेको थिएँ, सिआरबिएल भयो, झापा भयो, हान्ने भनेको यी कम्पनी हो है। त्यो कारणले गर्दाखेरि अहिलेको कुरा गर्दै हुनुहुन्छ भने क्यान्डल रेड क्यान्डल छ, भोल्युम पनि खासै छैन, बजार झरिरहेको छ भनिसकेपछि 2700सम्म बजार आउन सक्ने प्रोबाबिलिटी हाई छ। ओके, अब कुरा आइदियो भोल्युम वाइज पनि ठिकै छैन, बजारमा उठाउनको लागि त हरियो बन्नु पऱ्यो, भोल्युम पनि राम्रो आउनु पऱ्यो भनेपछि भोल्युम आउँदै आउँदैन। तपाईँको मैले जहिले पनि हेरेँ भने नि डेढ अर्बभन्दा धेरै भोल्युम आउँदैन एक घन्टाको टाइम फ्रेममा। जब 2 अर्ब, 3 अर्ब, 2.5 अर्ब, 3 अर्बको भोल्युम एक घन्टाको टाइम फ्रेममा 12 बजे, 1 बजेदेखि 11, सरी 11देखि 12 बजेको टाइममा त्यो लेभलको भोल्युम आउनु भनेको बजार राम्रो हो, एकदमै राम्रो भनेर बुझ्नुपर्छ। अहिले छँदै छैन, हाइकेन्सीमा लगाउनु, सबै कुरामा सेलिङ सेल सेल मात्र छ, बजारमा बाइङको त कुनै छाटकाटै छैन। त्यो कारणले गर्दा तर अब बजार झर्दैन कि भन्ने मेरो चाहिँ आशा छ। मेरो स्ट्राटेजीको कुरा गर्नुहुन्छ भने यो एउटा लिक्विडिटी एरिया हो। जस्तै यो लिक्विडिटी कस्तो कुरा हुन्छ भन्दाखेरि लिक्विडिटी चाहिँ चिन्नुपर्ने हुन्छ क्या तपाईँहरूले। जस्तै यो एरिया भनेको चाहिँ एउटा लिक्विडिटी एरिया हो। मैले के भनेको थिएँ भन्दाखेरि कसैले मलाई यहाँ बेचौँ भनेर सोधेका थिएँ नि त, यतातिर बेचौँ भन्दाखेरि मैले नबेच भनेको थिएँ, अथवा किन नबेच, अथवा योभन्दा तल गयो भने किन नबेच्नु भनेको थिएँ भन्दाखेरि एउटा मुभ आउँछ भनेको थिएँ नि। एउटा जस्तै यतातिर बेच्न मन छ भने हजुरहरूलाई एउटा मुभ आयो भने यतातिर बेचिदिनुहोस्, हो त्यही त हो, त्यही त फर्मुला हुन्छ। जस्तै यहाँबाट बजार चाहिँ अब तपाईँको तल गइदियो भने हामीले स्टप लस गर्छौँ, तर ठुलाहरूले किन्छन्, त्यही फर्मुला त अहिले पनि त त्यही त भइरहेछ। यो एउटा लिक्विडिटी एरिया हो, यो एउटा लिक्विडिटी एरिया हो। बजार यसरी तल आउँछ, बजार तल आइदियो भने हामी यहाँसँग गर्छौँ, यहाँबाट बजार सबले हामी जस्ता रिटेलरहरूले यहाँबाट बजार उठ्छ अनि हामी हेर्छौँ किन्छौँ भन्ने कन्सेप्ट हुन्छ सबैको है। सो हामीले चाहिँ यहाँबाट अब बजार बढ्छ बढ्छ अनि किन्छौँ, अनि भोलिको दिनमा रातो भनेर तल गइदियो भने नि हो यो भनेको लिक्विडिटी, यहाँबाट तल झऱ्यो भने चाहिँ अनि चाहिँ तपाईँको चाहिँ के गर्छ भन्दाखेरि ठुलाहरूले किन्छन्, हामी स्टप लस गरिदिन्छौँ। यानि कि हामीले चाहिँ अब माथिसम्म हुँदाखेरि खासै घाटा नहुँदाखेरि अब बढ्छ कि बढ्छ कि बढ्छ कि भन्दा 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 धेरै घाटा भएको हुन्छ। धेरै घाटा भइसकेपछि ओहो यो त धेरै घाटा भइसक्यो, 1-2 लाखै घाटा भइसक्यो, हिजो अस्ति 20-30 हजार घाटा हुँदा पछि वास्ता गरिएन होइन, खासै घट्दैन जस्तो लाग्यो। अनि घट्दा घट्दा जब तपाईँलाई धेरै धेरै घाटा हुन थाल्यो तपाईँलाई उल्टो अब चाहिँ डर लाग्नुपर्ने हो कि सुरुवातमा चाहिँ डर नहुने, धेरै घाटा भइसकेपछि धेरै घाटाको पनि चरम घाटा हुन्छ तबसम्म चाहिँ डर हुन्छ, लु अझै 1 लाख रुपियाँ घाटा भइरहेको थियो, अझै 1 लाख रुपियाँ 2 लाख रुपियाँ घाटा हुन्छ भनेर हामी बेचिदिन्छौँ, तब बजार बढ्छ, तब चाहिँ बजार के हुने रहेछ, बढ्ने रहेछ। हो यही त हो ठुलाहरूले खेल्ने लिक्विडिटी भन्ने फेजहरूमा। त्यो कारणले गर्दा यतातिर आउँछ भने त मजाले उठाउन सकिन्छ। आरएसआई लेभल हेर्नुहोस् त, बाफ्रे बाफ्रे 30 भन्दा तल आयो भने त जय श्रीराम भन्नु सक्नुहुन्छ। 40मा आएको छ, अब धेरै पोइन्ट पनि छैन, त्यो कारणले गर्दा रेडी हुँदै गर्नुहोस्। बजार तल झर्ने सम्भावना त देखिएकै छ है। हाइकिन्सीमा होस् या आरएसआईको हेर्नु भने 40 आइसकेको छ, 30 भन्दा तल आएछ भने को को हुनुहुन्छ रेडी हुँदै गर्नु होला। म पनि किन्नको लागि रेडी छु। सो हजुरहरूले यस्तो लेभलमा चाहिँ कस्ता खालको कम्पनी चुज गर्नु पर्यो भन्दाखेरि जुन कम्पनीहरू चाहिँ जस्तीका जेनजी स्टकहरू कम्पनीहरू धेरै झरेको छ कि, जस्तै जेनजीमा मैले कुन कम्पनी भन्दाखेरि एसआई प्यानलको बारेमा पनि भन्नु होला। बरु एसआई प्यानलको कुरा गर्दै हुनुहुन्छ भने 24मा छ, बाफ्रे बाफ्रे, आरएसआई 24को बिलो तलको लेभलमा पनि आँट नगर्नेहरूलाई चाहिँ के भन्ने, 1400 भन्दा तल 1200को लेभलमा 1300को लेभलमा पाइएछ भने एसआई प्यानल 81 नकिन्ने कि, किन्दाखेरि पनि घ्याप घ्यापी उठाउने त्यो बानी राम्रो होइन। थोर थोरै थोरै भोलिको दिनमा जे पनि हुनसक्छ, सेफ तरिकाले जानुहुन्छ भने, अथवा त्यो एउटा इक्जाम्पल मात्रै दिएको मैले, त्यही कम्पनी भनेर रिकमेन्ड गरेको चाहिँ होइन। त्यो कारण त्यस्तै कम्पनीहरू अरू पनि छन्, अरू अरू कम्पनी पनि छ, धेरै जेनजी स्टकहरू तल आएका छन्। जस्तो हेर्नुहोस् त आरएसआई 30 भन्दा उठेकै हुन्छ। जस्तै यहाँ किनेको थियौँ भने पनि 870को आसपासमा किन्नुभएको थियो भने पनि 920को पोइन्टहरूमा थियो क्या, जस्तै 928 930को लेभलमा पनि उठाउनु भएको थियो भने चाहिँ हजुरको एउटा मुभमेन्ट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आउन सक्थ्यो, एउटा मुभमेन्ट चाहिँ हजुरको चाहिँ देखा हुन सक्थ्यो। त्यो कारणले गर्दाखेरि 1 आवरको टाइम फ्रेममा पनि खासै राम्रो मुभमेन्ट चाहिँ देखिएको चाहिँ छैन, तपाईँको चाहिँ 1 आवरको टाइम फ्रेममा पनि खासै मुभमेन्ट देखिएको छैन। त्यो कारणले गर्दाखेरि पनि विचार गर्न सक्नुहुन्छ। जस्तै यो एउटा लिक्विडिटी एरिया हो, जस्तै ग्र्याब गर्न सक्छ, जस्तै एउटा राम्रो मुभमेन्टै लिन सकिरहेको छैन नि त मार्केटले। त्यो कारणले गर्दाखेरि यी पोइन्टहरूलाई एकदमै आफूले निहालेर हेर्नुपर्ने हुन्छ। जस्तै यसमा चाहिँ कस्तो मुभमेन्ट आउँछ कि आउँदैन। 1 घन्टामा तपाईँको सिम्पल तरिकाले हेर्नुहुन्छ भने हेर्दाखेरि पनि तपाईँको चाहिँ म्याकडी एमएसिडीकै कुरा गर्नुहुन्छ भने एमएसिडीले पनि बाई सिग्नल जेनेरेट गरेको छैन। बोलिन्जर अरू अरूको कुरा गर्नुहुन्छ भने 1 आवरमा हेर्नुहोस्, स्पेसली 2 आवर्समा हेर्दा पनि फरक पर्दैन है ट्रेडर्सहरूले। 2 घन्टामा एमएसिडीले बाई भनेको छ कि छैन त्यो पनि ध्यान दिँदै गर्नुहोस्। 2 घन्टामा एमएसिडीले बाई भनेको छैन भने एन्ट्रीको लागि खासै फोकस नगर्दा पनि हुन्छ भनेर त्यसरी पनि हेर्न सकिन्छ। 1 घन्टा 2 घन्टाको टाइम भनेको चाहिँ हाम्रो नेप्सेमा 4 घन्टा हुन्छ, 4 घन्टाको ठ्याक्क हाफ के तपाईँको हाफ भनिसकेपछि तपाईँको चाहिँ 2 आवर्स भयो, 2 दुना 4 भनेपछि हो 2 घन्टाको टाइम फ्रेममा चाहिँ म्याकडीले हेर्नुभयो भने पनि सर्ट ट्रेडको लागि चाहिँ एकदमै राम्रो लाग्छ मलाई चाहिँ। त्यो कारणले गर्दाखेरि बेला बेलामा पनि हेरिरहेको हुन्छु, बेला बेलामा फोकस पनि गरिरहेको हुन्छु। हाइकिन्सीबाट पनि तपाईँको चाहिँ सेल नै छ, तपाईँको बाइङको कन्ट्रोलमै छैन, आज त झन् झरिरहेको छ। तर ठुलाहरूले यो लेभलमा बेच्छन् भने चाहिँ हामीले उठाउनको लागि चाहिँ रेडी हुनुपर्ने हुन्छ। सो मान्छेहरू डराइरहेका छन्, मान्छेहरूको चाहिँ एउटा जुन तरिकाको एउटा बिल्डअप हुनसक्छ तपाईँको चाहिँ होइन, बजारमा जुन तरिकाले चाहिँ बजार झरिरहेको छ अहिलेको रेसियोमा हेर्ने भने चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ हेर्न सकिन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ बजारमा तपाईँको चाहिँ एउटा मार्केटको मोमेन्टम र मार्केटको स्ट्र्याटेजीलाई हेर्नुहुन्छ भने ट्रेन्डिङ स्टकहरूलाई चाहिँ बढी फोकस गर्नु होला। अब अहिले ट्रेन्डिङ स्टकलाई चाहिँ फोकस गर्दाखेरि चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि हजुरहरूले चाहिँ हिजो अस्तिको आइपिओहरूको केसहरूमा खेल्नुहुन्छ भने आइपिओमा हाई रिस्क हाई गेन छ। मैले पनि आइपिओमा धेरै नै खेलिरहेको हुन्छु, मैले कमाउने भनेको पनि प्रायः धेरै नै आइपिओ सेक्टरहरूबाट मजाले कमाएको छु, अरू कम्पनीहरूबाट त बढेको छैन। कुन एउटा कम्पनीको नाम भनिदिनुहोस् न तपाईँहरूले, लु एउटा कम्पनी भनिदिनुहोस्, अरू बिटहरूबाट राम्रो कमाएको छँदै छैन। आइपिओहरू जुन जेनजी स्टक आइपिओको फेजहरूले मात्रै हो अलिकति हामीले कमाएका, हामीले राम्रो प्रफिटेबल टेक गरेका, न त छँदै छैन। आइपिओ नि हो मैले चाहिँ अहिलेसम्म राम्रो रिटर्न 30-40 सम्मको हामीले बन्दीपुर पनि गरेको छ। अनि अरूको कुरा गर्नुहुन्छ भने हिजो आरएसएमएलले पनि राम्रो रिटर्न गरेको छ, स्वस्तिक छ। अनि हजुरको चाहिँ जुनै पनि हेर्ने भने एसबिबिएलको केसमा हेर्ने भने त डिग्री जी भयो, खासै राम्रो गर्न सकेन। एसबिबिएलमा चाहिँ म आफैले पनि फ्युजन भयो, तै पनि होल ओभरअल चाहिँ कुनै कुनै कम्पनी स्टप लस गर्नु न, कुनै स्टप लस गर्न सकियो हो। त्यो कारणले गर्दाखेरि ती स्टकहरूलाई चाहिँ बढी फोकस गर्नुहुन्छ भने चाहिँ कमाउन सकिन्छ, नत्र भने अरू कम्पनीमा चाहिँ खोइ नेपालमा चाहिँ गाह्रै छ, नेपालमा चाहिँ गाह्रै छ। त्यो कारणले गर्दाखेरि हजुरहरूले पनि यसो हेरेर विचार गरेर मिड टर्मको केसमा हेरेर सबै कम्पनीहरू अब्जर्भ गर्न सक्नुहुन्छ। र हजुरलाई कुन किन्ने कुन बेच्ने कन्फ्युज भइराख्नु भएको छ, कसलाई सोध्ने के गर्ने है। सो हाम्रो ग्रुप पनि छ तपाईँको। हाम्रो ग्रुप भनेको चाहिँ 100 प्रफिटको विषयमा कुरा होइन, यहाँ प्रफिट 100% प्रफिट हुन्छ भनेर चाहिँ हजुरहरू नआउँदा हुन्छ। हामीले प्रफिट गराउने कोसिस गर्ने हो, सर्भिस हो तपाईँलाई। यानि कि तपाईँ एक्लैले ट्रेड गरिराख्नु भएको छ, हजुरले आफूले पनि ट्रेड गरिराख्नु भएको छ नि त। हजुरले हामी नबिना पनि त अहिले ग्रुपमा जोइन नहुबिना पनि हजुरले आफै ट्रेड गर्नुभएको छ। हजुरलाई पनि आफूलाई कुन कम्पनी पर्छ जस्तो लागेर अलिअलि उठाउनुहुन्छ है। त्यो आफूले उठाउने स्ट्राटेजीहरू त छँदैछ, त्यसमा पनि तपाईँहरूलाई केही गाइड चाहिन्छ भने त्यसमा पनि हजुरलाई के गरौँ कसो गरौँ कन्फ्युज छ त तपाईँलाई पनि बाई, तपाईँलाई पनि बाई जस्तो लाग्छ र हामीले पनि बाई जस्तो देखिरहेको छ भने दुईजनाको कुरा मिल्यो नि भनेपछि बजार बढ्ने सक्ने प्रोबाबिलिटी के भयो, हाई भयो हो। यसरी चाहिँ तपाईँहरूलाई कन्फर्मेसनमा पनि हेल्प हुन्छ। सो मेहनत त हजुरले नै गर्ने हो, जुनसुकै ग्रुपमा जानुहोस् जतासुकै जानुहोस्, मेहनत गर्ने हजुरले नै हो। खेल्ने भने प्रफिट रिस्क सबै हजुरले नै गर्नुपर्ने हुन्छ। तर त्यसमा पनि हामीले चाहिँ केही न केही चाहिँ मद्दत हेल्प गर्नको लागि चाहिँ सेयर रकेट हाम्रो एप पनि लन्च हुन खोजिरहेको छ र हाम्रो तपाईँको स्पेसली ग्रुपले पनि च्याट ग्रुपले पनि हेल्प गरिरहेको हुन्छ। सो हजुरहरू नडराउनुहोस्, नातिनुहोस्, हामी छौँ। हजुरहरूलाई क्लियरली हामी मेहनत गर्छौँ। घटेको बेलामा सबैजना रिसाइहाल्छन्, त्यो थाहा भएको कुरा। र बजारको एउटा मुभमेन्ट बढ्ने खुसीको दिन आउन खोजिरहेछ। सो छिटोभन्दा छिटो हजुरहरू पनि हाम्रो ग्रुपमा जोइन भएर चाहिँ हामीलाई पनि साथ दिन सक्नुहुन्छ। हस् त, धन्यवाद।